सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।
सर्वप्रथम यदि तपाई मेष राशिको महिला अथवा मेष राशिको पुरुष हुनुहुन्छ भने तपाईको माया प्रेम अथवा वैवाहिक जीवन के कस्तो छ, के कसरी अगाडि बढ्दाखेरि तपाईलाई सहजता हुन्छ अथवा यहाँ भएका कमी कमजोरीलाई तपाईले चाहिँ माइनस गर्ने कोसिस गर्ने, जुन अथवा नराम्रो पक्षलाई तपाईको चाहिँ हटाउँदै जाने, घटाउँदै जाने, राम्रो पक्षलाई तपाईले बढाउँदै जाने, बढाउँदै अगाडि बढ्नुभयो भने वैवाहिक जीवन पनि राम्रो हुनेछ। तपाईको चाहिँ प्रेम अथवा वैवाहिक जीवन दुवै पाटोलाई यसले चाहिँ सहजता बनाउनेछ। सर्वप्रथम यदि तपाई मेष राशिको महिला अथवा पुरुष हुनुहुन्छ भने तपाईमा माया प्रेमको तृष्णा अथाह छ, तृष्णा अथाह छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने गाडीले स्पिड लिन सक्नु चाहिँ बहुत राम्रो हो, तर कन्ट्रोल भएन भने त्यसले अलिकति परेशानी पनि बनाउन सक्छ जीवनलाई। यसैले गर्दाखेरि मेष राशिको तपाईको महिला पुरुष हुनुहुन्छ भने तपाईमा माया प्रेमको तृष्णा अथाह भएको कारणले गर्दाखेरि यो तृष्णालाई सन्तुलित गरेर अगाडि बढ्दाखेरि तपाईलाई बढी राम्रो होला। अर्को नम्बरमा तर पनि यो क्षेत्रमा तपाईलाई मनोअनुकूल सन्तुष्टि प्राप्त हुने चाहिँ तपाईको देखिँदैन। तपाई मेष राशिको हुनुहुन्छ भने माया प्रेमको कुरामा अथवा वैवाहिक पाटोमा तपाईको दाम्पत्य जीवनको पाटोमा तपाईलाई मनोअनुकूल सन्तुष्टि प्राप्त हुने तपाईलाई चाहिँ तपाईको ग्रह गोचर अनुसार अथवा राशि अनुसार देखिँदैन। मनोअनुकूल प्रेमको अभावमा तपाई रुखो अथवा रुखी स्वभाव तपाईमा अग्रसर हुनेछ। पुनः एकपटक, मनोअनुकूल प्रेमको अभावमा तपाईमा रुखो वा रुखी स्वभाव तपाईमा देखा पर्नेछ। यो स्वभावले अलिकति तपाईलाई चाहिँ गाह्रो बनाइदिन्छ। यसमा चाहिँ अलिकति ख्याल चाहिँ गर्नुपर्छ। कतिपय कुराहरू तपाई हामीले चाहे जति चाहिँ तपाईको चाहिँ हुँदैन। खेतीपाती पनि कहिलेकाहीँ जति दुःख गरे पनि तपाईको चाहिँ हामीले आकाङ्क्षा गरे जति चाहे जति तपाईको चाहिँ भित्र्याउन नसकिने अवस्था सिर्जना हुन सक्छ। त्यसैले गर्दाखेरि मनोअनुकूल तपाईको प्रेमको अभाव भए तापनि अथवा तपाईले चाहे जति तपाईको प्रेम प्राप्त गर्न नसके पनि, अलिकति कम भए पनि त्यसमा चाहिँ सन्तुष्ट अथवा सन्तोक मान्नुपर्ने तपाईको चाहिँ हुन्छ नै। नत्र यो असन्तोकीपनले चाहिँ कहिलेकाहीँ तपाईको प्रेम तथा वैवाहिक जीवनको पाटोमा चाहिँ अलिकति चाहिँ तपाईको चाहिँ परेशानी गराउन सक्ने भएको कारणले गर्दाखेरि यसलाई अलिकति तपाईले ख्याल गर्नै पर्छ। तपाईको एकोहोरो तथा जिद्दीपन नै माया प्रेमको बार तथा तगारो बन्न सक्छ। यो पनि तपाईको अत्यन्तै तपाईको कमजोरी पाटो हो। अहिले तपाईले चाहिँ यो तपाई मेष राशिको हुनुहुन्छ र अहिले तपाईले यो हाम्रो च्यानल दृश्यावलोकन गर्दै हुनुहुन्छ भने तपाईको माया प्रेम वैवाहिक जीवन रोग व्याधिको बारेमा हामीले जानकारी दिँदैछौँ। तपाईको चाहिँ एकोहोरो तथा जिद्दीपन नै तपाईको माया प्रेमको अथवा माया जालको तपाईको चाहिँ तगारो बन्ने भनेर तपाईको चाहिँ ग्रह गोचर अथवा राशिले यो अवस्था तपाईलाई चाहिँ देखाउँछ। कहिलेकाहीँ अतिरिक्त प्रेमका कारण तपाईमा घाइते बाघ वा बगिनीको जस्तो स्वभाव देखा नपर्ला भन्न चाहिँ सकिन्न। यसमा पनि तपाईको अत्यन्तै होसियार हुनुपर्छ। किन भन्दा तपाईको चाहिँ अब घाइते नभएको बाघ बगिनी भन्दा घाइते भएको बाघ बगिनी अत्यन्तै खतरनाक हुन्छ भन्ने पनि हाम्रो चाहिँ अग्रजहरूको चाहिँ भनाइ छ अथवा मान्यता छ। त्यसैले गर्दाखेरि तपाईको चाहिँ कहिलेकाहीँ अतिरिक्त प्रेमका कारण तपाईमा चाहिँ यो घाइते बाघ अथवा घाइते बगिनी जस्तो स्वभाव देखा नपर्ला भन्न चाहिँ सकिन्न। यसलाई पनि तपाईले अत्यन्तै विचार गर्नुपर्ने हुन्छ, अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। वैवाहिक जीवनमा भने केही न केही हदसम्म भए तापनि तपाईको एकोहोरोपनले सकारात्मक रोल नै खेल्नेछ। यो भने अलिकति यो एकोहोरोपनले चाहिँ तपाईलाई वैवाहिक जीवनको लागि भने अलिकति सपोर्ट गर्ने चाहिँ तपाईको चाहिँ देखिन्छ। किनभने वैवाहिक जीवनमा भने केही न केही हदसम्म भए तापनि तपाईको एकोहोरोपनले चाहिँ वैवाहिक जीवनलाई अगाडि बढाउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसमा चाहिँ के भन्दा गाडी अलिकति खराब भए पनि इन्जिन भने चाहिँ तपाईको बिग्रिने छैन जस्तो सम्झिनुहोस्। किन भन्दा यो एकोहोरोपनले प्रेमको पाटोमा अलिकति तपाईलाई असर गरे पनि, माया प्रेम मायाजालको पाटोमा तपाईलाई अलिकति असर गरे पनि, दाम्पत्य जीवनको पाटोमा भने तपाईको एकोहोरोपनले चाहिँ अलिकति चाहिँ वैवाहिक जीवनलाई सन्तुलित र सहज तरिकाले अगाडि बढाउनको लागि तपाईको महत्त्वपूर्ण भूमिका खेल्नेछ।
किनकि तपाईँ दुःख दिने भन्दा दुःख सहने गुणको मात्रा बढी भएको व्यक्ति अथवा व्यक्तित्वमा पर्नुहुन्छ। यो चाहिँ तपाईँको अत्यन्तै राम्रो पक्ष हो। यसले चाहिँ तपाईँको प्रेमलाई टिकाउन र दिगो बनाउन तथा वैवाहिक जीवनलाई अगाडि बढाउन पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। पुनः एकपटक तपाईँ यदि मेष राशिको महिला, मेष राशिको महिला अथवा मेष राशिको पुरुष हुनुहुन्छ भने तपाईँमा चाहिँ दुःख दिने भन्दा दुःख सहने गुणको मात्रा तपाईँमा चाहिँ बढी छ। हो, यो दुःख दिने भन्दा दुःख सहने मात्रा तपाईँ गुणको मात्रा तपाईँमा बढी भएको कारणले गर्दाखेरि यही कारणले तपाईँको चाहिँ प्रेम तथा वैवाहिक जीवनलाई टिकाउन चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। कतिपय माथिका कमी कमजोरीका कारण पनि यो पाटो चाहिँ तपाईँमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने भयो। अब तपाईँको चाहिँ दाम्पत्य जीवन अथवा प्रेम सम्बन्ध विशेष गरेर तपाईँ मेष राशिको तपाईँको चाहिँ महिला अथवा मेष राशिको तपाईँको चाहिँ पुरुष हुनुहुन्छ भने तपाईँको यो मेष, सिंह र धनु राशिसितको सम्बन्ध तपाईँको ठिकै ठिकै खालको हुन्छ तपाईँ मेष राशि हुनुहुन्छ भने। त्यस्तै गरेर चाहिँ तपाईँको मिथुन, तुला र कुम्भ राशिसँगको सम्बन्ध तपाईँको राम्रै हुन्छ, त्यसमा पनि त्यति डराउन चाहिँ पर्दैन। यदि तपाईँ चाहिँ मेष राशिको महिला अथवा मेष राशिको पुरुष हुनुहुन्छ भने मेष, सिंह र धनु राशिसितको तपाईँको सम्बन्ध ठिकै ठिकै है, उही 20देखि 40को स्पिडमा गुड्ने गाडीको जस्तै अवस्था। यसको अतिरिक्त तपाईँको चाहिँ मिथुन, तुला र कुम्भ राशिसितको सम्बन्ध भने तपाईँको राम्रै जान्छ, 60देखि 80को स्पिडमा गुड्ने गाडीको जस्तै तपाईँको चाहिँ क्षमता अगाडि बढ्छ। यसमा खासै तपाईँको एक्सिडेन्ट दुर्घटना केही पनि हुँदैन। अब कहिलेकाहीँ संजोगले भइपरि आयो, अब भवितव्य भयो भने त्यसमा चाहिँ भन्न चाहिँ सकिन्न। सामान्यतया मिथुन, तुला र कुम्भसित तपाईँको सम्बन्ध चाहिँ नराम्रो चाहिँ हुँदैन। फेरि यो ग्रहको हिसाबले यो ग्रह चाहिँ मित्र, यो ग्रह शत्रु भनेर तपाईँले भन्दा पनि यहाँ चाहिँ मैले तत्त्वको हिसाबमा तपाईँको व्याख्या विश्लेषण गरेको छु नि फेरि। र त्यस्तै गरेर वृष, कन्या र मकरसँग, वृष राशि, कन्या राशि र मकर राशिसँग तपाईँको सम्बन्ध पनि ठिकै ठिकै जान्छ, त्यति नराम्रो चाहिँ हुँदैन। तर कर्कट राशि, वृश्चिक राशि र तपाईँको मीन राशिसितको सम्बन्ध भने तपाईँको चाहिँ एकदम दिमाग खराब गराउने टाइपको चाहिँ हुन्छ। किनभने तपाईँको तत्त्व चाहिँ अग्नि तत्त्व हो। कर्कट राशि, वृश्चिक राशि र मीन राशिको तत्त्व चाहिँ जल तत्त्व हो। यो जल तत्त्व र अग्नि तत्त्वको मतलबमा के हुन्छ भने अग्निले चाहिँ जललाई चाहिँ तपाईँको चाहिँ सुकाइदिन्छ, मात्रामा लेस गरिदिन्छ, पछि त सुकाउँदा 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 शून्य बनाइदिन्छ। भने फेरि जलले चाहिँ जब अग्नि हरक्क बल्न थाल्छ त्यसपछि पानी छम्किदिन्छ, पानी छर्किसकेपछि आगो बल्दैन। हो, यस्तो अवस्था सिर्जना हुने भएको कारणले गर्दाखेरि यो साथीभाइको सङ्गत गर्दा माया प्रेममा बाँधिँदाखेरि अब बाँधिन त जम्मै तपाईँ अब चाहिँ तपाईँको धेरै अब बाँधिने नै चलन छ। अब प्रेम विवाह गर्दाखेरि नि प्राय गरेर अहिले चाहिँ अब माघी विवाहभन्दा प्रेम विवाह नै गर्ने भएको कारणले गर्दाखेरि अलिकति प्रेम गर्दाखेरि नै विचार गर्नुपर्छ। फेरि यो प्रेम गर्दाखेरि दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, धन सम्पत्ति केही चाहिन्न, तर बिहा भइसकेपछि त दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, धन सम्पत्ति पनि सबै कुरो चाहिने भएको कारणले गर्दाखेरि प्रेम गर्दाखेरि विचार पुर्याउनु भयो भने प्रेम पनि तपाईँको चाहिँ राम्रै हुने भयो र तपाईँको वैवाहिक जीवन पनि राम्रै हुने भयो। स्टार्टिङ र इन्डिङ तपाईँको राम्रो भइसकेपछि तपाईँको बिचको अवस्था त त्यत्तिकै सहज हुन्छ, अनुकूल हुन्छ। अब तपाईँ यदि मेष राशिकी महिला अथवा मेष राशिको पुरुष हुनुहुन्छ भने तपाईँलाई के कस्ता रोगले बढी चाहिँ तपाईँको पीडा दिन्छन्? जन्डिस, मन्दाग्नि भनेको पाचन शक्ति कमजोर हुने, सतीको शरीरको पेटमा जठराग्नि तपाईँको चाहिँ कमजोर हुने भनेको, विष तथा शस्त्रको भय, तपाईँको चाहिँ अब आर्मी पुलिसतिर हुनुहुन्छ भने अलिकति शस्त्रदेखि होसियार हुने र यतापट्टि आएर तपाईँको चाहिँ अब खेती किसानी गर्नुहुन्छ भने हँसिया कोदालोले अलिकति हात खुट्टाहरू चोटपटकहरू लाग्ने भयहरू अलिकति बढी हुन्छ। त्यस्तै गरेर कुष्ठरोग, नेत्र रोग यो पनि तपाईँको लागि अलिकति चाहिँ समस्या देखिन्छ। अलिकति समयमै तपाईँलाई चाहिँ अलिकति यसमा ख्याल गर्नुपर्ने हुन्छ। पेटसँग सम्बन्धित अनेक समस्या, विशेष गरेर तपाईँलाई चाहिँ यो एपेन्डिसाइटिस पनि तपाईँलाई चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ हुन सक्ने सम्भावना बेसी देखिन्छ। तपाईँको छाला सुक्खा हुने, अधिक तृष्णा हुने है, प्यास लागे पनि खटाउनै नसकिने जस्तो हुने, माया प्रेम भए पनि खटाउनै नसकिने जस्तो हुने, यस्ता तृष्णाहरू पनि तपाईँमा चाहिँ अधिक आउँछन्। त्यस्तै गरेर त्रिदोष भनेको कफ पित्त र वातको असन्तुलन। फेरि यो कफ पित्त र वात भनेको तपाईँको नाभिदेखि पाइतालासम्म वात, नाभिदेखि तपाईँको घाँटीसम्म पित्त, तपाईँको चाहिँ घाँटीदेखि तपाईँको चाहिँ ब्रह्मरन्ध्र तालुसम्म तपाईँको चाहिँ कफ, यी चाहिँ तपाईँको चाहिँ अलिकति असन्तुलन हुन्छन्। रक्तविकार, त्यस्तै गरेर सङ्क्रामक रोग तथा चाहिँ रक्तचापको पनि तपाईँको समस्या देखिन्छ। पाइल्स, कब्ज, ग्यास्ट्राइटिस यो पनि तपाईँको लागि अत्यन्तै पीडादायक, पीडा दिने रोगहरू चाहिँ भनेर कुण्डलीमा देखिन्छ तपाईँको राशिफल ग्रह गोचर अनुसार।
त्यस्तै गरेर जलन, अम्लपित्त भनेको तपाईँको पटक पटक पेटमा चाहिँ केही खाना खाइसकेपछि तपाईँको अमिलो पानी आइराख्ने, निमोनिया, छाला सुक्खा हुने, चिन्ता बेचैनी, निराश, खटपटी छटपटी, यो पनि तपाईँको लागि अलिकति परेशानी गराउँछ। तपाईँको माया प्रेम अथवा वैवाहिक जीवन के कस्तो छ, के कसरी अगाडि बढ्दाखेरि तपाईँलाई सहजता हुन्छ अथवा यहाँ भएका कमी कमजोरीलाई तपाईँले चाहिँ माइनस गर्ने कोसिस गर्ने, जुन अथवा नराम्रो पक्षलाई तपाईँको चाहिँ हटाउँदै जाने, घटाउँदै जाने, राम्रो पक्षलाई तपाईँले बढाउँदै जाने, बढाउँदै अगाडि बढ्नुभयो भने वैवाहिक जीवन पनि राम्रो हुनेछ। तपाईँको चाहिँ प्रेम अथवा वैवाहिक जीवन दुवै पाटोलाई यसले चाहिँ सहजता बनाउनेछ। सर्वप्रथम यदि तपाईँ मेष राशिको महिला अथवा पुरुष हुनुहुन्छ भने तपाईँमा माया प्रेमको तृष्णा अथाह छ, तृष्णा अथाह छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने गाडीले स्पिड लिन सक्नु चाहिँ बहुत राम्रो हो, तर कन्ट्रोल भएन भने त्यसले अलिकति परेशानी पनि बनाउन सक्छ जीवनलाई। यसैले गर्दाखेरि मेष राशिको तपाईँको महिला पुरुष हुनुहुन्छ भने तपाईँमा माया प्रेमको तृष्णा अथाह भएको कारणले गर्दाखेरि यो तृष्णालाई सन्तुलित गरेर अगाडि बढ्दाखेरि तपाईँलाई बढी राम्रो होला। अर्को नम्बरमा तर पनि यो क्षेत्रमा तपाईँलाई मनोअनुकूल सन्तुष्टि प्राप्त हुने चाहिँ तपाईँको देखिँदैन। तपाईँ मेष राशिको हुनुहुन्छ भने माया प्रेमको कुरामा अथवा वैवाहिक पाटोमा, तपाईँको दाम्पत्य जीवनको पाटोमा तपाईँलाई मनोअनुकूल सन्तुष्टि प्राप्त हुने तपाईँलाई चाहिँ तपाईँको ग्रह गोचर अनुसार अथवा राशि अनुसार देखिँदैन। मनोअनुकूल प्रेमको अभावमा तपाईँ रुखो अथवा रुखी स्वभाव तपाईँमा अग्रसर हुनेछ। पुनः एकपटक, मनोअनुकूल प्रेमको अभावमा तपाईमा रुखो वा रुखी स्वभाव तपाईमा देखा पर्नेछ। यो स्वभावले अलिकति तपाईलाई चाहिँ गाह्रो बनाइदिन्छ। यसमा चाहिँ अलिकति ख्याल चाहिँ गर्नुपर्छ। कतिपय कुराहरू तपाईँ हामीले चाहे जति चाहिँ तपाईँको चाहिँ हुँदैन। खेतीपाती पनि कहिलेकाहीँ जति दुःख गरे पनि तपाईँको चाहिँ हामीले आकाङ्क्षा गरे जति चाहे जति तपाईँको चाहिँ भित्र्याउन नसकिने अवस्था सिर्जना हुन सक्छ। त्यसैले गर्दाखेरि मनोअनुकूल तपाईँको प्रेमको अभाव भए तापनि अथवा तपाईँले चाहे जति तपाईँको प्रेम प्राप्त गर्न नसके पनि, अलिकति कम भए पनि त्यसमा चाहिँ सन्तुष्ट अथवा सन्तोक मान्नुपर्ने तपाईँको चाहिँ हुन्छ नै। नत्र यो असन्तोकीपनले चाहिँ कहिलेकाहीँ तपाईँको प्रेम तथा वैवाहिक जीवनको पाटोमा चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ परेशानी गराउन सक्ने भएको कारणले गर्दाखेरि यसलाई अलिकति तपाईँले ख्याल गर्नै पर्छ। तपाईँको एकोहोरो तथा जिद्दीपन नै माया प्रेमको बार तथा तगारो बन्न सक्छ। यो पनि तपाईँको अत्यन्तै तपाईँको कमजोरी पाटो हो। अहिले तपाईँले चाहिँ यो तपाईँ मेष राशिको हुनुहुन्छ र अहिले तपाईँले यो हाम्रो च्यानल दृश्यावलोकन गर्दै हुनुहुन्छ भने तपाईँको माया प्रेम वैवाहिक जीवन रोग व्याधिको बारेमा हामीले जानकारी दिँदैछौँ। तपाईँको चाहिँ एकोहोरो तथा जिद्दीपन नै तपाईँको माया प्रेमको अथवा माया जालको तपाईँको चाहिँ तगारो बन्ने भनेर तपाईँको चाहिँ ग्रह गोचर अथवा राशिले यो अवस्था तपाईँलाई चाहिँ देखाउँछ। कहिलेकाहीँ अतिरिक्त प्रेमका कारण तपाईमा घाइते बाघ वा बगिनीको जस्तो स्वभाव देखा नपर्ला भन्न चाहिँ सकिन्न। यसमा पनि तपाईँको अत्यन्तै होसियार हुनुपर्छ। किन भन्दा तपाईँको चाहिँ अब घाइते नभएको बाघ बगिनी भन्दा घाइते भएको बाघ बगिनी अत्यन्तै खतरनाक हुन्छ भन्ने पनि हाम्रो चाहिँ अग्रजहरूको चाहिँ भनाइ छ अथवा मान्यता छ। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ कहिलेकाहीँ अतिरिक्त प्रेमका कारण तपाईमा चाहिँ यो घाइते बाघ अथवा घाइते बगिनी जस्तो स्वभाव देखा नपर्ला भन्न चाहिँ सकिन्न। यसलाई पनि तपाईँले अत्यन्तै विचार गर्नुपर्ने हुन्छ, अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। वैवाहिक जीवनमा भने केही न केही हदसम्म भए तापनि तपाईँको एकोहोरोपनले सकारात्मक रोल नै खेल्नेछ। यो भने अलिकति यो एकोहोरोपनले चाहिँ तपाईँलाई वैवाहिक जीवनको लागि भने अलिकति सपोर्ट गर्ने चाहिँ तपाईँको चाहिँ देखिन्छ। किनभने वैवाहिक जीवनमा भने केही न केही हदसम्म भए तापनि तपाईँको एकोहोरोपनले चाहिँ वैवाहिक जीवनलाई अगाडि बढाउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसमा चाहिँ के भन्दा गाडी अलिकति खराब भए पनि इन्जिन भने चाहिँ तपाईँको बिग्रिने छैन जस्तो सम्झिनुहोस्। किन भन्दा यो एकोहोरोपनले प्रेमको पाटोमा अलिकति तपाईँलाई असर गरे पनि, माया प्रेम मायाजालको पाटोमा तपाईँलाई अलिकति असर गरे पनि, दाम्पत्य जीवनको पाटोमा भने तपाईँको एकोहोरोपनले चाहिँ अलिकति चाहिँ वैवाहिक जीवनलाई सन्तुलित र सहज तरिकाले अगाडि बढाउनको लागि तपाईँको महत्त्वपूर्ण भूमिका खेल्नेछ।
किनकि तपाईँ दुःख दिने भन्दा दुःख सहने गुणको मात्रा बढी भएको व्यक्ति अथवा व्यक्तित्वमा पर्नुहुन्छ। यो चाहिँ तपाईँको अत्यन्तै राम्रो पक्ष हो। यसले चाहिँ तपाईँको प्रेमलाई टिकाउन र दिगो बनाउन तथा वैवाहिक जीवनलाई अगाडि बढाउन पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। पुनः एकपटक तपाईँ यदि मेष राशिको महिला, मेष राशिको महिला अथवा मेष राशिको पुरुष हुनुहुन्छ भने तपाईँमा चाहिँ दुःख दिने भन्दा दुःख सहने गुणको मात्रा तपाईँमा चाहिँ बढी छ। हो, यो दुःख दिने भन्दा दुःख सहने मात्रा तपाईँ गुणको मात्रा तपाईँमा बढी भएको कारणले गर्दाखेरि यही कारणले तपाईँको चाहिँ प्रेम तथा वैवाहिक जीवनलाई टिकाउन चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। कतिपय माथिका कमी कमजोरीका कारण पनि यो पाटो चाहिँ तपाईँमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने भयो। अब तपाईँको चाहिँ दाम्पत्य जीवन अथवा प्रेम सम्बन्ध विशेष गरेर तपाईँ मेष राशिको तपाईँको चाहिँ महिला अथवा मेष राशिको तपाईँको चाहिँ पुरुष हुनुहुन्छ भने तपाईँको यो मेष, सिंह र धनु राशिसितको सम्बन्ध तपाईँको ठिकै ठिकै खालको हुन्छ तपाईँ मेष राशि हुनुहुन्छ भने। त्यस्तै गरेर चाहिँ तपाईँको मिथुन, तुला र कुम्भ राशिसँगको सम्बन्ध तपाईँको राम्रै हुन्छ, त्यसमा पनि त्यति डराउन चाहिँ पर्दैन। यदि तपाईँ चाहिँ मेष राशिको महिला अथवा मेष राशिको पुरुष हुनुहुन्छ भने मेष, सिंह र धनु राशिसितको तपाईँको सम्बन्ध ठिकै ठिकै है, उही 20देखि 40को स्पिडमा गुड्ने गाडीको जस्तै अवस्था। यसको अतिरिक्त तपाईँको चाहिँ मिथुन, तुला र कुम्भ राशिसितको सम्बन्ध भने तपाईँको राम्रै जान्छ, 60देखि 80को स्पिडमा गुड्ने गाडीको जस्तै तपाईँको चाहिँ क्षमता अगाडि बढ्छ। यसमा खासै तपाईँको एक्सिडेन्ट दुर्घटना केही पनि हुँदैन। अब कहिलेकाहीँ संजोगले भइपरि आयो, अब भवितव्य भयो भने त्यसमा चाहिँ भन्न चाहिँ सकिन्न। सामान्यतया मिथुन, तुला र कुम्भसित तपाईँको सम्बन्ध चाहिँ नराम्रो चाहिँ हुँदैन। फेरि यो ग्रहको हिसाबले यो ग्रह चाहिँ मित्र, यो ग्रह शत्रु भनेर तपाईँले भन्दा पनि यहाँ चाहिँ मैले तत्त्वको हिसाबमा तपाईँको व्याख्या विश्लेषण गरेको छु नि फेरि। र त्यस्तै गरेर वृष, कन्या र मकरसँग, वृष राशि, कन्या राशि र मकर राशिसँग तपाईँको सम्बन्ध पनि ठिकै ठिकै जान्छ, त्यति नराम्रो चाहिँ हुँदैन। तर कर्कट राशि, वृश्चिक राशि र तपाईँको मीन राशिसितको सम्बन्ध भने तपाईँको चाहिँ एकदम दिमाग खराब गराउने टाइपको चाहिँ हुन्छ। किनभने तपाईँको तत्त्व चाहिँ अग्नि तत्त्व हो। कर्कट राशि, वृश्चिक राशि र मीन राशिको तत्त्व चाहिँ जल तत्त्व हो। यो जल तत्त्व र अग्नि तत्त्वको मतलबमा के हुन्छ भने अग्निले चाहिँ जललाई चाहिँ तपाईँको चाहिँ सुकाइदिन्छ, मात्रामा लेस गरिदिन्छ, पछि त सुकाउँदा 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 शून्य बनाइदिन्छ। भने फेरि जलले चाहिँ जब अग्नि हरक्क बल्न थाल्छ त्यसपछि पानी छम्किदिन्छ, पानी छर्किसकेपछि आगो बल्दैन। हो, यस्तो अवस्था सिर्जना हुने भएको कारणले गर्दाखेरि यो साथीभाइको सङ्गत गर्दा माया प्रेममा बाँधिँदाखेरि अब बाँधिन त जम्मै तपाईँ अब चाहिँ तपाईँको धेरै अब बाँधिने नै चलन छ। अब प्रेम विवाह गर्दाखेरि नि प्राय गरेर अहिले चाहिँ अब माघी विवाहभन्दा प्रेम विवाह नै गर्ने भएको कारणले गर्दाखेरि अलिकति प्रेम गर्दाखेरि नै विचार गर्नुपर्छ। फेरि यो प्रेम गर्दाखेरि दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, धन सम्पत्ति केही चाहिन्न, तर बिहा भइसकेपछि त दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, धन सम्पत्ति पनि सबै कुरो चाहिने भएको कारणले गर्दाखेरि प्रेम गर्दाखेरि विचार पुर्याउनु भयो भने प्रेम पनि तपाईँको चाहिँ राम्रै हुने भयो र तपाईँको वैवाहिक जीवन पनि राम्रै हुने भयो। स्टार्टिङ र इन्डिङ तपाईँको राम्रो भइसकेपछि तपाईँको बिचको अवस्था त त्यत्तिकै सहज हुन्छ, अनुकूल हुन्छ। अब तपाईँ यदि मेष राशिकी महिला अथवा मेष राशिको पुरुष हुनुहुन्छ भने तपाईँलाई के कस्ता रोगले बढी चाहिँ तपाईँको पीडा दिन्छन्? जन्डिस, मन्दाग्नि भनेको पाचन शक्ति कमजोर हुने, सतीको शरीरको पेटमा जठराग्नि तपाईँको चाहिँ कमजोर हुने भनेको, विष तथा शस्त्रको भय, तपाईँको चाहिँ अब आर्मी पुलिसतिर हुनुहुन्छ भने अलिकति शस्त्रदेखि होसियार हुने र यतापट्टि आएर तपाईँको चाहिँ अब खेती किसानी गर्नुहुन्छ भने हँसिया कोदालोले अलिकति हात खुट्टाहरूमा चोटपटकहरू लाग्ने भयहरू अलिकति बढी हुन्छ। त्यस्तै गरेर कुष्ठरोग, नेत्र रोग यो पनि तपाईँको लागि अलिकति चाहिँ समस्या देखिन्छ। अलिकति समयमै तपाईँलाई चाहिँ अलिकति यसमा ख्याल गर्नुपर्ने हुन्छ। पेटसँग सम्बन्धित अनेक समस्या, विशेष गरेर तपाईँलाई चाहिँ यो एपेन्डिसाइटिस पनि तपाईँलाई चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ हुन सक्ने सम्भावना बेसी देखिन्छ। तपाईँको छाला सुक्खा हुने, अधिक तृष्णा हुने है, प्यास लागे पनि खटाउनै नसकिने जस्तो हुने, माया प्रेम भए पनि खटाउनै नसकिने जस्तो हुने, यस्ता तृष्णाहरू पनि तपाईँमा चाहिँ अधिक आउँछन्। त्यस्तै गरेर त्रिदोष भनेको कफ पित्त र वातको असन्तुलन। फेरि यो कफ पित्त र वात भनेको तपाईँको नाभिदेखि पाइतालासम्म वात, नाभिदेखि तपाईँको घाँटीसम्म पित्त, तपाईँको चाहिँ घाँटीदेखि तपाईँको चाहिँ ब्रह्मरन्ध्र तालुसम्म तपाईँको चाहिँ कफ, यी चाहिँ तपाईँको चाहिँ अलिकति असन्तुलन हुन्छन्। रक्तविकार, त्यस्तै गरेर सङ्क्रामक रोग तथा चाहिँ रक्तचापको पनि तपाईँको समस्या देखिन्छ। पाइल्स, कब्ज, ग्यास्ट्राइटिस यो पनि तपाईँको लागि अत्यन्तै पीडादायक, पीडा दिने रोगहरू चाहिँ भनेर कुण्डलीमा देखिन्छ तपाईँको राशिफल ग्रह गोचर अनुसार।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।